དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨ་བདེ་མཆོག་ལ་བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་ནས་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། अब केही क्षणको विश्राम पश्चात हामी फेरि यहाँ सभा हलमा हामी उपस्थित भएका छौँ। र अब फेरि हामी दोस्रो सत्रको सुरुवात गर्दाखेरि सिटोको बारेमा अहिले मैले संक्षिप्तमा भने। अब हामी केमा जान्छौँ भने नेडेन भनेर नेलुङ्गोको बारेमा केही चर्चा गर्छौँ। त्यो भन्दा बुझ्नु अगाडि हामीलाई के लाग्छ भन्दाखेरि गुरुहरूले आएर कतिलाई के विश्वास हुँदैन, विश्वास हुँदैन किनभने ए गुरु ल्याएर एउटा 8-10 जना गुरु ल्याएर यस्तो ढजाङ बनाएर घेवा गर्दैमा त्यो मरेको मान्छे मुक्त हुन्छ भन्ने खालको धेरै मान्छेको जिज्ञासाहरू हुन्छ। अब त्यो मुक्त हुन्छ, मोक्ष हुन्छ हुँदैन, उसले मोक्ष प्राप्त गर्छ गर्दैन, ऊ त्यो ठाउँमा पुग्न सक्छ सक्दैन भन्ने कुरा किनभने त्यो हामीले अध्ययन पनि गर्नुपर्छ, त्यसको लजिक, त्यसको त्यो अध्ययन पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि नेडेनमा के छ त, त्यो नेडेन गर्दाखेरि त्यो मोक्ष प्राप्त गर्न सक्ने त्यो लजिक के छ त, अहिले गर्ने हो भने लजिक नै भनौँ न, हामीले साधारण भाषामा भन्ने हो भने त्यो कारण के छ त भन्दाखेरि बुद्धको शिक्षामा बुद्धत्व प्राप्त गर्ने भनेर भन्छ। अब एउटा बुद्धको जीवनीसँग हामीले दाँजेर हेर्ने हो भने भगवान् बुद्धले कसरी बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो? बुद्धत्व ज्ञान प्राप्त गर्ने भन्दा पनि हामीले बुद्ध पहिले त्योभन्दा अगाडि उहाँ सिद्धार्थ गौतम भनेर भनिन्थ्यो, बोधिसत्व भनेर भनिन्थ्यो। जब उहाँले बोधगयामा 6 वर्ष ध्यान तपस्या पश्चात उहाँले बोधगयामा ज्ञान प्राप्त गर्नुभयो, त्यहाँदेखि मात्रै उहाँले बुद्ध भनेर भन्यो। त्यसमा त एउटा त्यो शब्दलाई मात्रै हामीले राम्ररी बुझ्न सक्यो भने धेरै चिजको हामीलाई त्यो गाँठो फुक्लिन्छ, दुविधाहरू त्योहरू सबै हटाउँछ। किन भन्दाखेरि बुद्ध भन्दाखेरि हामीले कति के भन्छ भने बुद्ध के हो त भन्दाखेरि कसैले बुद्ध चिन्दैन, बुद्ध एउटा व्यक्तिको रूपमा हेर्छ। बुद्ध त्यस्तो खालको होइन। बुद्ध भनेको बुद्धत्व प्राप्त गरेको भनेको के हो भने ज्ञान प्राप्त गरेको हो नि त। बुद्धको शिक्षा भनेको ज्ञान हो। त्यो ज्ञान भनेको त हामी जो मान्छेले पनि चाहिने मान्छे हो नि त। त्यो भनेको एउटा साधारण हामी जो बुद्धलाई मान्छौँ, बौद्ध धर्मलाई मान्छौँ, त्यसलाई मात्रै, यो बुद्धिस्टलाई मात्रै चाहिने भनेको होइन। शिक्षा भनेको जुनै पनि धर्मलाई चाहिने हो, ज्ञान हो नि त बुद्धको धर्म भन्ने कुरा त। त्यसले भन्दाखेरि बुद्ध भन्ने कुरो त्यहाँबाट पनि बुझ्न सकिन्छ। हो, त्यो भनेको के हो भन्दाखेरि ज्ञान। मोक्ष कसरी प्राप्त भन्दाखेरि जुन दिन बुद्धले ज्ञानको द्वारा उहाँले अज्ञानतालाई निमित्त गर्यो, नाश गर्यो, त्यो दिन उहाँले बुद्ध भनेर भन्यो। मतलब के हो भन्दाखेरि अज्ञानतालाई नाश गर्नु, जरैदेखि उखाल्नु, त्यो नै अज्ञानता नै दुःखको कारण हो भनेर भन्छ नि त। त्यस कारणले गर्दाखेरि प्रति के भन्छ चार आर्य सत्यको विषयहरू हेर्दाखेरि हो। त्यसै गरी अहिले शान्तिदेवले भन्नुभयो भने के भन्नुभएको थियो भने उहाँले बोधिचित्तको बारेमा बोधिचर्या अवतारको व्याख्या गर्दै जाँदाखेरि उहाँले कसरी भन्नुभएको छ भने पहिला बोधिचित्त कसरी उत्पादन गर्ने त्यो विषयमा भन्नुभएको छ। त्यसमा अनुशंसाहरू भन्नुभएको छ, तपाईँले यो चिज गर्नुभयो भने बोधिचित्त उत्पादन यसरी गर्नुपर्छ भनेर भन्नुभएको छ। दोस्रो उहाँले भन्नुभएको छ उत्पादी भएको बोधिचित्तलाई कसरी संरक्षण गर्ने त्यो विषयमा भन्नुभएको छ। त्यो विषयमा गरी तेस्रो बुँदामा उहाँले के भन्नुभएको छ, संरक्षण गरेको बोधिचित्तलाई कसरी विकास गर्ने भन्ने त्यो तिनवटा विषयमा त्यसरी भन्नुभएको छ। त्यो भन्दै जाँदाखेरि बोधिचित्तको बारेमा त्यो गरी गर्दाखेरि छ पारमिताको बोधिसत्वहरूको अभ्यास गर्ने छ पारमिताको बारेमा भन्दै जानुभयो। त्यहाँदेखि अन्तिममा यसमा प्रज्ञामा पुग्दाखेरि उहाँले भने प्रज्ञामा पुग्दाखेरि उहाँले के भन्नुभयो भने प्रज्ञामा भने सबै कुरो योभन्दा माथि उल्लेखित गरेको जति पनि पारमिताहरू छ, ध्यान पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता अनि ध्यान पारमिताहरू, यी सबै पाँचवटा पारमिताहरू त प्रज्ञा पारमिता उत्पादन गर्नको लागि हो भनेर उहाँले त्यो भन्नुभएको छ। प्रज्ञा पारमिता उत्पादन गर्नको लागि। त्यस कारणले गर्दाखेरि सबैभन्दा दुःखबाट मुक्त हुनको लागि र ज्ञान प्राप्त गर्ने भनेको बुद्धत्व ज्ञान प्राप्त गर्ने भनेको लागि सबैभन्दा हुनुपर्ने भनेको प्रज्ञा हो, ज्ञान हो, त्यो ज्ञान हो।
त्यो ज्ञान एउटाले मात्रै पर्याप्त हुँदैन। ज्ञान एउटा हो भने एउटा के भन्छ, उदाहरणमा दिँदाखेरि मध्यमको यो के भन्छ चन्द्रकीर्तिहरूले उहाँहरूले भन्नुभएको छ त्यो के भने प्रज्ञा र करुणा, महाकरुणा, त्यो दुईटा चाहिँ एउटा चरको गन्तव्यसम्म पुग्नको लागि उड्ने पखेटा जस्तो हो भनेको छ। एउटा मात्रै प्रज्ञा मात्रै जति सक्दो राम्रो प्रज्ञा मात्रै भएर पनि गन्तव्यमा पुग्न सक्दैन, करुणा मात्रै भएर पनि पुग्न सक्दैन। त्यो भनेको एउटा पखेटाले गन्तव्यमा पुग्न, चरा गन्तव्यमा पुग्न सक्दैन, उड्न सक्दैन। त्यो दुईटा प्रज्ञा र करुणा त्यो दुईटा छ भने चाहिँ, त्यो दुईटा प्वाख छ भने, पखेटा छ भने चाहिँ गन्तव्यमा पुग्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ। हो, त्यस्तै गरी हामी बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि, दुःखबाट मुक्त हुनको लागि के हुनुपर्छ भने प्रज्ञा र करुणा हुनुपर्छ। करुणालाई कति ठाउँमा व्याख्या गर्दाखेरि उपाय हो भनेर पनि त्यसरी पनि व्याख्या गरेको पाइन्छ। त्यस कारणले गर्दा अब हामीले जाँदाखेरि नेडेनमा गर्दाखेरि नेडेनमा जति पनि बिहानदेखि पूजा आजा गर्छ, स्याक्पा गर्नेदेखि भयो, त्यहाँदेखि छोक गर्नेदेखि भयो, मर्मेदेखि गर्नेहरू त्योहरू पनि, त्यसले के हुन्छ भन्दाखेरि स्याक्पा गर्दाखेरि त्यो मृतकले गरेको, छेन्देले गरेको नराम्रो कर्महरू त्यसलाई शोधन गर्दै जान्छ र त्यसमा छेन्देको नाममा गरेको छोकहरू भयो, मर्मेहरू गरेको भयो, त्यसै गरी आएको इष्टमित्रलाई भोजन दान दिनेहरू भयो, त्यसले के हुन्छ भने पुण्य सञ्चय हुन्छ, पुण्य एकदमै ठुलो पुण्य सञ्चय हुन्छ। तर पुण्यले मात्रै त पुग्दैन नि त, किन भन्दाखेरि हामीले अरू बेलामा पनि भन्दाखेरि पनि के हुन्छ भने दुई साम्बर भनेर भन्दाखेरि पुण्य साम्बर र ज्ञान साम्बर भने त्यो दुईवटा ज्ञान र आखिरमा ज्ञान त हुनैपर्छ। किन भन्दाखेरि दुःखको कारण भनेको अज्ञान त हो, अज्ञानतालाई काट्ने ज्ञान बाहेक अर्को छैन। हो, उसले पनि धर्मकीर्तिले भन्यो झ्याम सोक मोङदङ कलमिन शिर सिन्धु नेबा छर्जो मिन भनेर, तपाईँको दया करुणा जति नै राम्रै नै भए पनि अज्ञानताले त्यसले काट्न सक्दैन भने त्यसको त्यो के भन्छ नियम्बो प्रतिपक्ष, त्यसलाई काट्नको लागि त्यसको प्रतिपक्ष नै हुनुपर्छ। हो, त्यस कारणले गर्दाखेरि अज्ञानतालाई काट्नको लागि ज्ञान हुनुपर्छ। हो, अब ज्ञान भन्दाखेरि अब हामीले त्यो गरे पुण्य त सञ्चय गर्यो बिहानदेखि, अब नेलुङ गर्ने भनेको मृतकको लागि, छेन्देको लागि अति आवश्यक भनेको त्यो पूजा आज त्यो छोक मर्मे मात्रै होइन, नेलुङ हो। मेन कुरो भनेको नेलुङ हो। नेलुङको बेलामा कसरी गरिन्छ भन्दाखेरि नेलुङको बेलामा पहिला सबैभन्दा पहिला त्यो झ्याङबर भन्ने हुन्छ, मिङज्याङ भनेर भने त्यसको लागि चाहिँ झ्याङबर भने त्यसलाई चाहिँ के भन्छ भने अहिलेको हेर्नुमा चाहिँ कागजमा त्यो एउटा फोटो राखेर उसले पनि एउटा श्रद्धा आस्थापूर्वक घुँडा टेकेर चाहिँ नमस्कार हात जोडेर बसेको, त्यो चाहिँ एउटा त्रिरत्न अथवा त्यो भित्रको त्रिमूल अनि त्यसको मूल गुरुलाई चाहिँ एउटा मलाई चाहिँ यहाँबाट दुःखबाट चाहिँ पार गराइदिनुहोस् भनेर श्रद्धापूर्वक हात जोडिरहेको त्यस्तो खालको यो गरिरहेको त्यस्तो खालको फोटोहरू रहेको हुन्छ, त्यसमा उसको नाम लेखेको हुन्छ। त्यहाँदेखि पहिला के गर्छौँ भन्दाखेरि त्यो नेभर सुरु हुनुभन्दा अगाडि हामी के गर्नुपर्छ भन्दा कति ठाउँमा मैले यो गरेको देखेन, मैले तपाईँहरूलाई भन्ने खोजेको त होइन, तर मैले मेरो अनुभवमा म जहाँ पनि ठाउँमा पुगेको छ कुनै कुनै ठाउँमा यो छुटेको देख्यो, छुटेको देखेँ भने विशेष गरी मैले सिधै भन्नुपर्दाखेरि ढकर लुकको कोन्चुचिदी गर्ने ठाउँमा पुग्दाखेरि त्यो एउटा छुटेको देख्यो। के गर्छ भन्दाखेरि हामीले अति अति आवश्यक कुरो के हुन्छ भने भुमढुप भनेर गरेको छ, भुम्बालाई सिद्ध पार्नुपर्छ। भुम्बामा दुई प्रकारको भुम्बा हुन्छ, एउटा सकेसम्म भयो भने 3-4वटा 5वटा जति भुम्बा हुनुपर्छ, त्यो खालको नभए पनि दुईवटा अनिवार्य रूपमा भुम्बा हुन्छ। त्यसलाई एउटा चाहिँ मूल भुम्बा चोबुम भनेर राखेको हुन्छ, एउटा लेबुम भनेर कर्म गर्नेको भुम्बा, त्यो दुईवटा हुन्छ। त्यो दुईवटा हुँदाखेरि त्यो दुइटैलाई शुद्ध बनाउनु पर्छ, दुइटैलाई शुद्ध बनाउनु पर्छ। एउटालाई के गर्नुपर्छ भने एउटा मूल भुम्बा भनेको त्यो एउटा त्यो दिनको त्यो इष्टदेव जुन अब कोन्चुचिदीहरू भने कोन्चुचिदीको त्रिमूलहरू भयो, थुजे छेम्बोबाट गर्न खोजेको छ भने थुजे छेम्बो अब हिदाम त्यही भयो, सिठोको गरेकोहरू भने ग्यालवा सिठोको सिंखमको रूपमा मानिन्छ त्यो चौबुम भनेको, त्यो बुद्ध भुवनको रूपमा मानिन्छ, त्यो बुद्ध क्षेत्रको रूपमा मानिन्छ। त्यसभित्र हिदाम आज हामीले जुन पूजा गरेको छ त्योभित्र त्यो चाहिँ एउटा बुद्ध क्षेत्रको रूपमा मानिन्छ। त्योबाट चाहिँ हामीले वाङ दिनुपर्ने हुन्छ। त्यो वाङ दिनको लागि चाहिँ भुमढुप त्योबाट चाहिँ सिद्ध गरेको छैन भने त्यसमा त्यो सिद्ध पानी मात्रै राखेर त्यसले वाङ पाउन सकिँदैन।
त्यसले गर्दाखेरि त्यो एउटा गर्नुपर्ने छ। र अर्को कुरा के छ भन्दाखेरि त्यो चोबुमको गरिसकेपछि लेबुम भन्ने कर्मको कलास हुन्छ, त्यसलाई पनि शुद्ध गर्नुपर्ने छ। किनभने त्यसले कर्म गर्ने भनेको त्यहाँ भएको द्रव्यहरूको लागि होइन, हरेक कुराको शुद्ध गर्ने त्यो भुम्बाबाट गरेको हुन्छ। त्यसलाई छेन्देलाई पनि त्यसले शुद्धिकरण गरेर जानुपर्ने हुन्छ। त्यो शुद्धिकरण गर्नको लागि त्यो शुद्ध हुन सक्ने क्षमता, शुद्ध हुन सक्ने खालको त्यो हुनु पऱ्यो नि त त्यो भुम्बाको पानी पनि हो। त्योलाई त्यो गर्नको लागि भुमडुपहरू गर्नुपर्ने हुन्छ। तर कति ठाउँमा पुग्दाखेरि त्योहरू गरेको देखिन्न। नि कोन्ची जकार कोन्ची लुकमा यो कोन्ची चिदीमा गर्नेहरूको पहिला पहिलाको गर्नेहरूको छ भने त्यो लेबुम डुप्सी गर्नेको छिकहरू कहाँ छ भनेदेखि नेडेनको टाउकोमा राखेको छ। नेडेनको टाउकोमा राखेको छ। त्यसले गर्दाखेरि कहाँबाट जानुपर्छ त्यो गर्नुपर्छ भन्ने थाहा पाउँदैन रहेछ। अनि त्यहाँदेखि पछि नेडेन सुरु गर्ने बेलामा त्यो माथिदेखि गरिरहेको हुन्छ। तर त्यसको गर्नुपर्ने तरिका त्योभन्दा त्यो अगावै गर्नुपर्नेहरू हुन्छ। हो, त्यसमा गर्दाखेरि त्यो गरिसकेपछि शुद्धिकरण गरिसकेपछि त्यो भुम्बाहरू सबै शुद्धिकरण गरिसकेपछि अनि चौबुमबाट चाहिँ त्यो चाक्लीहरू हुन्छ। त्यो चाक्ली पहिले लामाको गोजीमा हालेर राख्यो, वाङ नेलुङ गर्ने बेला वाङ दिने बेलामा गोजीबाट निकालेर राख्दो रहेछ। त्यो होइन, त्यो भुम्बा चौबुम मूल भुम्बा र त्यो चाक्ली अगाडि नै किलखोरमा स्मरण गरेर राख्नुपर्छ। त्यो त त्यहाँ त्यसलाई अगाडिदेखि हामीले त्यसमा भावना गर्ने बेलामा निङमा सम्प्रदायमा विशेष गरी के छ भने दगदुन भुमसुम भनेर भन्छ। दगदुन भुमसुम भने दाके, दुन्गे, बुम्गे भन्ने त्यो तिनवटा चिज एकै पटकमा एकै साथमा गरिने त्यस्तो खालको चलन छ। त्यो हुँदाखेरि हामीले धाके गर्ने बेलामा पहिले लेज्याङ जाने बेलामा त्यहाँ हामीले पढ्दाखेरि आफू पनि त्यो थुची छेम्बोको हो भने थुची छेम्बोको त्यहाँको भावना गर्दै जानु पऱ्यो, किलखोर मण्डलको भावना गर्दै जानु पऱ्यो। आफू मात्रै होइन, त्यो उता यो किलखोरलाई पनि गर्नु पऱ्यो, किलखोरलाई मात्रै होइन त्यहाँ चौबुमलाई पनि गर्नु पऱ्यो। त्यो गरेर त्यो चौबुम र त्यो के भन्छ चक्लीहरू त्यो त्यतिखेरको इष्टदेव हो प्रत्यक्ष रूपमा त्यहाँ गरेर चेन्डेन गरेर जिनबेब सबै गरेर त्यहाँदेखि शक्तिशाली बनाएर पछाडि उसले वाङ दिने हो त। वाङ दिने बेलामा पनि त्यहाँ वाङ सुरु हुनुभन्दा नेडेन सुरु हुनुभन्दा अगाडि पहिले अनि आफूले लिनुपर्छ, त्यहाँबाट लिएर छेपेनको त्यहाँबाट लिएर त्यहाँदेखि बल्ल काम सुरु गर्नुहुन्छ। काम सुरु गरिसकेपछि त्यो मिङज्याङ ज्याङबारमा सुरुवातमा के गर्छ भने त्यो ज्याङबारमा त्यसलाई पहिले नम्से त्यसलाई त्यहाँ ल्याउनु पर्यो, नम्से खुब्बा भनेर त्यहाँ ल्याउनु पर्यो। त्यो ल्याएर सकेपछि अब उसलाई साधारण रूपमा हामी के गर्छौँ त भन्दाखेरि मान्छे कसै दूषित भयो भने त्यसलाई के गर्छौँ हामी नुहाइ धुवाइ गरिदिन्छौँ, नुहाइ धुवाइ गरेर उसलाई सरसफाइ गरिदिन्छौँ, पुसपास गरिदिन्छौँ। त्यसै कारणले गरेर उसलाई त्यो झ्याङबरको नजिक ल्याइसकेपछि त्यो झ्याङबरमा ल्याइसकेपछि त्यहाँदेखि उसलाई के गर्नुपर्छ भने उसले गरेको पाप कर्महरूलाई शोधन गरेर तिल हुन्छ नि, हामीले तिल भन्छ होइन, तिल नै हो नि हो। त्यसमा चाहिँ अनि उसले गरेको पापहरू चाहिँ त्यसमा गरेर छिकहरू शब्दहरू एकदम राम्रो छ। शब्दहरू बुझ्यो भने यति राम्रो हुन्छ कि तपाईँको शब्द र त्योहरू गरेको कर्महरू र शब्दहरू मिलाप गर्दै गयो भने पढ्दै पढ्दैखेरि पनि मान्छे भावुक हुन जान्छ। त्यतिसम्मको राम्रो शब्दहरू छ, यतिसम्मको राम्रो कार्यहरू छ, कर्महरू छ। त्यो गरिसकेपछि त्यो उसको यो तिलद्वारा चाहिँ उसमा सबै उसले गरेको अकुशल कर्महरू, उसले जीवितको बेलामा गरेको अकुशल कर्महरू त्यो तिलमा चाहिँ दिग्बराजाको रूपमा अथवा त्योहरू गरेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ जलाएर अनि पानीले धोएर पखालेर त्यहाँदेखि त्यसलाई नष्ट गरिसकेपछि त्यो सकेपछि त्यहाँदेखि अनि चोख्याउने शुद्धिकरण गर्ने उसलाई ठुई गर्नेहरू हुन्छ। ठुई गर्ने हुँदाखेरि त्यो छेन्दैलाई ठुई गर्नुभन्दा अगाडि पहिला अब है किलखोरमा ठुई गरिन्छ। किलखोरमा ठुई गर्दाखेरि किलखोरमा ठुई गर्ने भनेको लेबुम त्यो कर्म कलशबाट गर्दैन, त्यो चोबुमबाट गर्नुहुन्छ। अनि चोबुमबाट गर्दाखेरि पनि हामीले ठुई गर्दाखेरि के भन्दाखेरि साधारण रूपमा हामी जस्तो साधारण मानवले एउटा बुद्ध भगवान्हरूलाई हामीले प्रत्यक्ष रूपमा हामीले ठुई गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ, उहाँको प्रतिछाया चाहिँ ऐनामा त्यो के भन्छ मेलोङ भन्छ नि, मेलोङमा त्यसमा गरेर त्यहाँ शुद्धिकरण गरेर हुन्छ। किनभने डाइरेक्ट हामीले ठुलो चिजलाई हामीले तपाईँले नुहाइदिँदाखेरि त्यसो डाइरेक्ट त्यो पानी खान भने त्यसो गर्न सक्दैन, त्यसो खालको क्षमता योग्यता साधारण व्यक्तिसँग हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसको प्रतिछायामा त्यसो गरिसकेपछि त्यो भुम्बाको पानी कलश कर्मको यो भुम्बामा त्यो हालिसकेपछि त्यहाँदेखि त्यहाँबाट छेन्देको यो टिप्पा दाक्सी गर्नको लागि त्यहाँदेखि ठुईहरू गर्छ। ठुईहरू गरिसकेपछि बाहिरको ठुईहरू त्यो सकिन्छ। त्यहाँदेखि हामी के गर्छौँ भने अब यो कोन्ची चिदीहरूमा अनि अर्कोमा सिठोहरूमा हो भने चाहिँ मलाई एकदमै राम्रो लाग्ने कार्लिङ सिठो। त्यसमा किन भन्दाखेरि बृहत रूपमा यो 100वटा भगवान्को सम्पूर्णको एकाएक परिचय दिन्छ। त्यसलाई पहिला परिचय दिनुभन्दा अगाडि उसलाई के गर्छ भने त्यो छ लोकबाट माथि उठाउनुपर्छ उसलाई। किन भन्दाखेरि पहिला छ लोकबाट माथि उठाउनको लागि नरकदेखि त्यहाँलाई लेखेको नै हुन्छ। त्यो लेखेको त्यो उसमा बनाएको हुन्छ, झ्याङबर राखेको, एकतर्फ त्यो उसलाई के भन्छ छेद्यलाई बाधा गर्ने लुईहरू बनाएर राखेको हुन्छ छवटा। एकतर्फ चाहिँ के हुन्छ भने एकतर्फ चाहिँ स्याल्सेहरू राखेको हुन्छ। त्यो चाहिँ ताङ्रा भन्छ यो थुप्रो ढुकलाई चढाउनेको लागि। त्यस गरिसकेपछि कोठा कोठा छवटा गरेको हुन्छ। प्रत्येक नरकबाट उसलाई नरकको पापहरू शुद्ध गरेर प्रेतसम्म ल्याउँछ। त्यहाँदेखि प्रेतलाई पनि त्यहाँको प्रेतमा त्यहाँबाट पशुलोकमा आउनलाई बाधा गर्नेहरूलाई त्योलाई लुईहरूलाई तोर्माहरू दिएर त्यहाँदेखि फेरि उठाएर शुद्धिकरण गरेर प्रेतदेखि माथि पशुमा ल्याउँछ, त्यहाँदेखि असुर लोकमा ल्याउँछ, त्यहाँदेखि देवलोकमा ल्याएर अन्त्यमा मानव लोकमा ल्याएपछि त्यो गरेर छ लोकबाट उसलाई त्यहाँबाट मुक्त गराउँछ। छ लोकसम्म राखेपछि अब छ लोकबाट मात्रै त्यतिले मात्रै पनि उसलाई पुग्दैन। त्यहाँदेखि बल्ल त्यहाँदेखि किलखोरमा प्रवेश हुने, मोक्ष प्राप्त गर्ने भनेको त्यो हो है। मोक्ष प्राप्त गर्ने भनेको त्यो एउटा झ्याङबाट आगोले जलाउने मात्रै त्यो मात्रै ठुलो कुरो होइन। त्यो त कागजको टुक्रो हो, जसले जलाउँदाखेरि पनि जल्छ, त्यो मात्रै ठुलो कुरो होइन। त्यो विषयको कर्म विशेष गरी त्यो हो। त्यो जाँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यो मृतकलाई छ लोकबाट त्यहाँ माथिसम्म ल्याइसकेपछि बल्ल अब उसलाई के हुन्छ भने उसले गरेको पहिला गरेको दुर्गतिमा जाने क्लेशहरू पापहरूले शुद्धिकरण गरिसक्यो। तर शुद्धिकरण गरिसक्यो, शुद्धिकरण गरेर त्यतिले मात्रै पुग्दैन। त्यहाँदेखि उता कहाँ जानुपर्छ भने आज हामीले जुन विधिबाट पूजा गरेको हुन्छ, छिटो हो भने छिटो, थुजी छेम्बो हो थुजी छेम्बो, दोर्जे सेम्बो दोर्जे सेम्बो, कुनरिक नम्बर नम्बर चाहिँ जुनबाट गरेको छ उसको मण्डलभित्र लानुपर्छ। मण्डल भन्दाखेरि किलखोर हो भनेर भन्छ। छेउ भाषामा त्यो उसमा भन्यो भने किलखोर भन्छ भने हामीले उसमा संस्कृत अथवा अन्य भाषामा गर्दाखेरि मण्डल भनेर भन्छ। मण्डला, त्यो मण्डलाभित्रमा प्रवेश गराउनु, त्यो मण्डलाभित्रमा प्रवेश गर्नको लागि त्यतिकै मण्डला भनेकै त्यतिखेर मण्डला भनेकै बुद्ध भूमि हो, त्यतिको बुद्ध क्षेत्र हो, त्यतिखेरको इष्टदेवको क्षेत्र हो। त्यहाँ प्रवेश गर्ने भनेको सानातिना साधारण त्यो एउटा पाप कर्म क्लेश त्यसो भएको व्यक्ति त्यो ठाउँमा जान सक्दैन। शुद्ध ठाउँमा त्यो अशुद्ध व्यक्ति त्यहाँसम्म जान सक्दैन। त्यस कारणले त्यो सबै शुद्धिकरण गरिसकेपछि अब त्यहाँ पुगिसकेपछि त्यतिले मात्रै पनि त्यहाँभित्र प्रवेश गर्न सक्दैन। त्यो प्रवेश गर्नको लागि के गर्छ भन्दाखेरि पहिला उसलाई के भन्छ भने शरणगमनदेखिको शील दिन्छ, शरणगमनको शील दिन्छ, शरणगमनमा ल्याउँछ उसलाई, क्याप्डो गरेर शरणगमनमा ल्याउँछ। शरणगमनमा ल्याइसकेपछि बोधिचित्त उत्पादको त्यो गराइन्छ। त्यो गराइसकेपछि बोधिचित्त उत्पाद गराइदिन्छ। बोधिचित्त उत्पाद गराइसकेपछि त्यहाँदेखि उसलाई बाह्यको पनि शील दिन्छ। आजकल हामीलाई के लाग्छ भन्दाखेरि एउटा कुरा यहाँ सानो जोड दियो, के हुन्छ भन्दाखेरि हामी कति हामी घमण्ड गर्छौँ कि हामी गर्व गर्छौँ, घमण्ड होइन गर्व गर्छौँ, के गर्छौँ भने हामी त वज्रयानी, हामी त तान्त्रिकहरू हौँ भनेर, हामी त साङाक्पा भनेर, ङाक्पा भनेर भन्छ। ङाक्पा भन्दाखेरि त्यसको पनि दुईवटा अर्थ हुन्छ। ङाक्पा भन्नुको साङाक भन्नुको त्यसको रियल अर्थ र हाम्रो समाजमा चलेको त्यसको नाम। ङाक्पा भन्दाखेरि विशेष गरी के भनेको तान्त्रिक भनेको हो। तान्त्रिक भन्दाखेरि तर अहिलेको बुझाइ, हालको बुझाइ हाम्रो समाजमा के छ भने ङाक्पा भन्ने गऱ्यो भने चाहिँ लामा, त्यो माथि भने लामा भन्दाखेरि बुद्धिस्ट, त्यो माथि पनि एउटा लामाको कार्य गरेको विवाहितलाई चाहिँ घर गृहस्थीलाई चाहिँ ङाक्पा भनेर भन्ने चलन छ। त्यो चाहिँ हाम्रो समाजको चलन हो है, त्यो चाहिँ हाम्रो चलन हो, त्यो चाहिँ त्यो छेउसँग त्यो गरेको चलन होइन। छेउ गरेको चाहिँ भिक्षु पनि ङाक्पा हुन सक्छ, भिक्षु पनि ङाक्पा हुन सक्छ। किन भन्दाखेरि ङाक्पा भनेको तान्त्रिक भनेको जसले तन्त्रको अभ्यास गर्छ, जसले योग अभ्यास गर्छ, तन्त्रको अभ्यास गर्छ, त्यसलाई ङाक्पा भनेको हो। त्यसले कारणले हाम्रो समाजमा किन ङाक्पा हुन लाग्यो भने ङाक्पा भन्ने बित्तिकै हामीलाई चाहिँ महायानी वज्रयानी भन्ने बित्तिकै हामीले के गर्छौँ भने तल्लो यानहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि साह्रै नै सानोको रूपमा लिएर यो त हामीलाई चाहिँदै नचाहिने, यो त लगभग लगभग बौद्ध धर्मै होइन जस्तो तरहले हेर्नेहरू छ। त्यो खालको पनि होइन। जस्तै वज्रयानले बोधिसत्वयानलाई हेर्ने तरिकाहरू भयो, अनि बोधिसत्व यानले हेर्दाखेरि तलको यो श्रावक यान प्रत्येक यानहरूलाई बुद्धलाई हेर्ने तरिका भयो। त्योहरू हेर्दा यो त केही काम नै नलाग्ने खालको दृष्टिले हेर्नेहरूको छ, त्यो कदापि पनि होइन। त्यो बौद्धको धर्म भनेको एउटा तलदेखिको माथिसम्म जानेको सिँढी जस्तो हो। त्यो एउटा तहहरू हुन्छ तलदेखि माथिसम्म जानको लागि। यदि यानको हिसाबले गर्ने हो भने हामीले त के भन्छ भने त्यो पुरुषको हिसाबले गर्दाखेरि अधम पुरुष, मध्यम पुरुष अनि उत्तम पुरुषको मार्ग भनेर भनिन्छ। त्यो भएर यानको हिसाबले 9 यान राख्दाखेरि पहिला के भन्छ भने देव मनुष्य यान भनेर देव मनुष्य ल्हामी थेक्पा भनेर भन्छ। ल्हामी थेक्पा भनेको उसको अभ्यास गर्ने भनेको 10 कुशल कर्म गर्ने हो, अकुशल कर्म त्यागेर कुशल कर्म 10 कुशल कर्म गर्ने हो। त्यो भनेको त्यसले के गर्न सक्छ भनेको त्यसले भनेको 3 दुर्गतिबाट काटेर सुखवती 3वटा मानव, देवलोक, असुरमा जन्म लिन सक्ने त्यतिसम्म त्यहाँसम्म पुग्न सक्नेको माध्यम हो, मार्ग हो त्यो। त्यति त हामीलाई श्रावक यानलाई त्यो नभई हुँदैन। त्यो छैन भने श्रावक यानमा पुग्नै सक्दैन। श्रावक यानको अभ्यास त्योभन्दा माथि बोधिसत्व यानमा छैन भने बोधिसत्वहरूलाई छैन, त्यो ठाउँमा पुग्नै सक्दैन। यो सत्वको यानको अभ्यासहरू छैन भने तन्त्रयान वज्रयानमा पुग्नै सक्दैन। जस्तो कि एउटा उदाहरणको लागि अभ्यास पो त्यतिखेर प्रत्यक्ष पो दुःख गर्नु पर्दैन त। जस्तो कि एउटा हालको कलेजमा पढ्नेहरूलाई का ख भनेर वर्ण र त्यो व्यञ्जनहरू पो पढ्नु त परेन, दुःख गरेर पढ्नु परेन। तर व्यञ्जन र वर्ण बिना त त्यो कलेजमा पढेको मान्छेले पनि त्यसले सब्जेक्ट पार गर्न सक्दैन नि त। किनभने त्यो यो त व्यञ्जन हो, यो वर्ण हो, यो त तल्लो तहको, यो का खा पढ्ने भर्खरको त्यो नर्सरीकोहरूले पढ्ने विषय हो भनेर त्यो हुँदैन। किन भन्दाखेरि त्यो चिज आउने भनेको त्योदेखि हो नि त। त्यस्तै गरी हामी माथि पुग्दाखेरि पनि के हुन्छ भने वज्रयानमा आउँदाखेरि के भन्छ हामीले सुमदेन दोर्जे जिम्बा भन्छ नि। सुमदेन दोर्जे जिम्बा भने तिनवटा शील भएकोहरू, बाह्य प्रतिमोक्षको शील भएको, भित्री बोधिसत्वको शील भएको र माथि तन्त्रको वज्रयानको शील भएको। त्यो पुगिसकेपछि मात्रै हामी के भन्छ भने बल्ल तन्त्रयानमा पुगेको हुन्छ। त्यो भनेको त्यतिले लिएर मात्रै त्यहाँ पुग्ने होइन, त्यो भनेको अभ्यासले पुग्ने हो, व्यक्तिको आफ्नो अभ्यासले त्यहाँसम्म पुग्ने हो। त्यस कारणले गर्दाखेरि जब हामी बोधिसत्व के भन्छ वज्रयानमा प्रवेश हुन्छ, त्यो भनेको धेरै हाई लेभलमा पुगिसकेको, हाई लेभलमा पुगिसकेको हो। त्यतिखेर त तपाईँको त्यतिसम्मको अभ्यास हुन्छ कि त्यो भनेको वज्रयानमा प्रवेश गर्ने बेलामा, सैद्धान्तिक रूपमा वज्रयानमा प्रवेश गर्ने बेलामा त्यतिखेर के हुन्छ भने लगभग बुद्धत्व ज्ञान प्राप्त गर्न खोजेको त्यतिखेरमा हुन्छ। कुनै ठाउँमा भन्छ प्रथम भूमिमा प्रवेश गर्ने बित्तिकै त्यो र वज्रयानमा प्रवेश गर्नु एकै समय हो भनेको मतलब त्यसको अर्थ के हो भन्दाखेरि वज्रयानमा प्रवेश हुनलाई भूमि प्राप्त गर्नुपर्छ भने। त्यति गरिसकेपछि उसलाई के भन्दाखेरि बाह्यको प्रतिमोक्ष शीलले के गर्छ भने बाहिरको हाम्रो ठुलो यो इन्द्रिय पञ्च इन्द्रियहरूलाई संयम गनाउँछ। पञ्च इन्द्रियलाई संयम भइसकेपछि हामीलाई के हुन्छ भने स्थूल रूपमा हामीलाई यो पञ्च विषहरूको नष्ट हुन्छ। त्यो गरिसकेपछि सूक्ष्म रूपमा रहेको के हुन्छ त्यसलाई चाहिँ बोधिचित्तले त्यसलाई उस गरिसकेपछि बल्ल त्यो गरिसकेपछि के भन्छ कि धेरै धेरै एकदमै सूक्ष्म सूक्ष्महरू मात्रै बाँकी हुन्छ। त्यहाँ भनेको तन्त्रयानले गरेर त्यसो गर्ने हो। त्यो सूक्ष्ममा क्लेशहरूलाई त्यो ठुलो ठुलो क्लेशहरू त्यागेर सूक्ष्म भइसकेपछि त्यति भनेको लगभग त्यतिखेर हरेक दृश्यहरू देख्ने मान्छे सबै मान्छेहरू नै भगवान्को रूपमा देख्न सक्ने, भवनहरू नै के हो भन्दाखेरि यो बुद्ध भूमिको रूपमा देख्न सक्ने, सुनेको आवाजहरू सबै के भन्ने मन्त्रको रूपमा सुन्न सक्ने, त्यो खालको क्षमता पुग्ने भनेको सानोतिनो होइन नि त। त्यो भनेको माथि एकदमै हाई लेभलमा पुगेको हो नि त। तन्त्रयान भनेको वज्रयान भनेको अभ्यास गरेर त्यहाँ पुग्ने हो। हामीले त्यो वाङ लिने लुङ लिने मात्रै त्यहाँ पुग्ने होइन। वाङ लिने लुङ लिने त एउटा त्यो ठाउँमा पुग्नको लागि अभ्यास गर्नलाई पहिले अनुमति लिएको, त्यहाँदेखि सुरुवात गरेको जस्तो मात्रै हो नि त। त्यस कारणले त्यो माथि पुगिसकेपछि नेटेनमा आउँदाखेरि के हुन्छ भने त्यो मण्डलामा प्रवेश गर्दाखेरि हो त्यो बाह्य शील दिइन्छ, बोधिचित्तको शील दिइन्छ। बोधिचित्तको शील दिइसकेपछि त्यहाँदेखि तन्त्रको शील दिइसकेपछि उसलाई त्यहाँदेखि उसलाई के हुन्छ भने वाङ अभिषेक दिन्छ। वाङ अभिषेक जसरी हामी यो जिउँदोको बेलामा कुनै कुनै गुम्बामा ठुलो ठुलो रेम्बोर्चेहरूले वाङ अभिषेक दिनुहुन्छ अरे भन्दाखेरि हामी जसरी जान्छौँ त्यही प्रकारको हो, त्यही प्रकारको चाहिँ जाने तरिका त्यही हो। त्यसरी नै वाङहरू दिन्छ। वाङहरू दिँदै जाँदाखेरि वाङहरूले वाङ भन्ने बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि वाङ भन्ने बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि वाङमा गयो रिम्पोछेकोबाट धधार, यो टाउकोमा धधार पाउनु अथवा भुम्बाको ठुई पाउनु अथवा एउटा सुङ्दी डोर पायो भने, सुङ्दी पायो भने चाहिँ मैले वाङ पाएँ भन्ने हुन्छ। त्यो होइन, त्यसलाई वाङ जे भन्छ, वाङको द्रव्य, वाङको सामग्री भन्ने हुन्छ। वाङ त्यसलाई भन्दैन। वाङ भनेको के हो भन्दाखेरि त्यतिखेर हरेक ठाउँमा यो गुरुले त्यहाँ परिचय दिइरहेको हुन्छ। यो भुम्बा भनेको चाहिँ साधारण भुम्बा होइन है, कलश होइन, यो चाहिँ आजको वाङ गर्ने यो छिटोको हो भने छिटोको ल्हासो हो है यो चाहिँ भनेर गुरुले भन्नु भएको हुन्छ। त्यो भनेको अनुसार हामीले पनि त्यसलाई देख्नुपर्छ, चिन्नुपर्छ। चिन्न सक्यो भने त्यतिखेर वाङ पाएको भनेको त्यहाँबाट मोक्ष हुनु हो। एक ठाउँमा पहिला ग्याल्वा कर्मापाले तिब्बतमा वाङ दिनुभएको रहेछ। ग्याल्वा कर्मापाले तिब्बतमा वाङ दिनु हुँदाखेरि उहाँको एउटा त्यो भनाइ सुनेको थियो कि कर्मापाले वाङ दिनु हुँदाखेरि त आमामामा कर्मापाले वाङ दिनुभएको भनेपछि त कता कहाँ कहाँदेखि मान्छे जम्मा भयो वाङको लागि भनेर। त्यहाँदेखि वाङको लागि भनेपछि कर्मापाले वाङ दिनुभएको भनेपछि त ग्याल्वा कर्मापाको छेउमा को हुन्छ त? ठुलो ठुलो रिम्पोछे, त्यसको मुनि को हुन्छ त? टुल्कु, त्यो माथि खेम्पो, लोपेन, लोसुङ गरेको लामा, त्यहाँदेखि लामा गर्दाखेरि जिन्दा जजमान भनेको त कहाँ हो कहाँ हो, त्यो टाढा न टाढा घेवा कमाको ठी पनि देख्न सक्दैन थियो, त्यति टाढा, त्यति भिड मान्छे, त्यति भिड मान्छे घेवा कमापाले वाङ दिनुहुन्छ अरे। त्यो दिनुहुँदा हुँदाखेरि एउटा ढोक्पा भन्छ, त्यो ढोक्पालाई के भन्छ, गोठालो नै हो, एक प्रकारको गोठालो। पहिला त्यो भेडा चलाउँदै उसको कुनै जमिन हुँदैन, ऊ भनेको भेडा चलाउँदै चलाउँदै जाने थियो। त्यो खालको उसले सुनेछ कि ग्याल्वा कर्मापाले चाहिँ वाङ दिनु हुँदै रहेछ। ग्याल्वा कर्मा भनेको त प्रत्यक्ष त्यो भगवान् हो नि त, साक्षात् भगवान् हो नि त भनेर भनेपछि त म पनि जानु पर्यो भनेर चाहिँ गएछ। उसले पनि केही वाङको लागि भने ग्याल्वा कर्मापालाई म पनि भेट्छु, त्यहाँ उहाँलाई छुर्पी दिन्छु, यो दिन्छु, मार दिन्छु भनेर बोकेर आएको रहेछ। आउँदाखेरि त आइपुग्यो, आइपुग्दाखेरि त ग्याल्वा कर्मापा त कहाँ हो कहाँ हो, भिड त्यति हुन्छ, एक कोस पारी जति छ। उता त्यहाँ भिडमा ग्याल्वा कर्मापा त देख्न पनि सक्दैन, आवाज मात्रै सुन्दो रहेछ अरे, त्यहाँबाट त्यो सुन्दो रहेछ अरे त्यो वाङको त्यो माइकबाट वाङको यो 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 अब तपाईँलाई यो चाहिँ वाङ चाहिँ यो भुम्बा चाहिँ यस्तो यस्तो हो, तपाईँले यो हो छिटो लाचो हो भने भावना गर्नुहोस्। अनि त्यहाँदेखि यो चाहिँ तपाईँले यो यो गर्दाखेरि चाहिँ तपाईँले छिटो लाचो चाहिँ आशीर्वाद त्यो वाङ प्राप्त भयो भनेर सम्झिनुहोस्, अनि यो यसो गर्नु सम्झिनुहोस् भन्दाखेरि चाहिँ उसले चाहिँ सम्झिँदै जे भन्नुहुन्छ माथिबाट सम्झिँदै सम्झिँदै उसले भावना गर्दै गर्दै गयो अरे। माथिहरू चाहिँ माथि भएकोहरू चाहिँ छेउमा भएकोहरू कसैले त्यो वाङमा बसिरहेको छ, त्यहाँ बसिरहेको छ, छेउमा बसेको छ, त्यति मात्रै, अर्कोहरू बसेको मात्रै। त्यो एकजनाले मात्रै त्यो भावना गर्दै गर्दै गरेर त्यहाँदेखि वाङ सकेपछि ग्याल्वा कर्मापाले भन्नुभएको रहेछ, आज वाङको लागि यति मान्छे जम्मा भएको रहेछ, धेरै खुसी लाग्यो, तर वाङ चाहिँ एकजनाले मात्रै पाउनु भएको छ भनेर भन्नुभयो। त्यो पनि को हो भन्दाखेरि त त्यहाँ एकजनाले पाउनुभयो भन्ने बित्तिकै त अब हुन्छ नि, त्यो मध्येमा चाहिँ सायद मै हुनुपर्छ भनेर, मै होला भन्ने सबैको मनमा लाग्छ नि। तर त्यो वाङ पाउने भनेको चाहिँ त्यो सबभन्दा अन्तिममा बसेको त्यो गोठालो उसले पाएको छ वाङ भनेर भन्नुहोस्। किन भन्दाखेरि ग्याल्वा कर्माको उहाँको थुक्जे भन्छ, करुणा महाकरुणा नभएको पनि होइन, अनि वाङ छुसी गर्न आएको व्यक्तिहरूको शिष्यहरूको श्रद्धा भक्ति नभएको पनि होइन, त्यतिले मात्रै पनि पुग्दैन, कनेक्सन त्यतिले मात्रै पनि पुग्दैन। हरेक कुरा त्यो गरेको चिन्न सक्नुपर्छ कि उहाँले जे परिचय दिन्छ त्यो चिन्न सक्नुपर्छ। बुझ्नुभयो? चिन्न सक्नुपर्छ भन्नेको मतलब तपाईँ त्यतिखेर प्रज्ञा ज्ञान उत्पन्न हुनुपर्छ, ज्ञान त्यतिखेर उत्पन्न हुनुपर्छ, चिन्न सक्नुपर्छ। त्यो भुम्बालाई भुम्बाको रूपमा त्यो भाँडोको रूपमा देख्यो भने त्यसलाई वाङ पाएन, त्यसले तपाईँले पानी पाउनुहुन्छ, उहाँको आशीर्वाद केही बिहानदेखि पढेको सिद्ध गरेको कारणले केही न केही पाउँछ त्यहाँबाट, तर रियल वाङ पाउन त्यतिले सक्दैन। त्यस कारण गर्दा हो त्यो वाङ पाउनु भनेको त्यो मण्डलाभित्र प्रवेश गर्नको लागि शरण गमन गर्नु पर्यो। शरण गमन लागेर शील पालना गर्नु पर्यो। शील सम्पूर्ण शील दिइसकेपछि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यो मण्डलाभित्र रहेको भगवान्हरूको एकाएक परिचय दिन्छ। नेलुङमा हामीले त्यो गर्दै यो चक्लेहरू गर्दै दिन्छ नि त, त्यो गरेको त परिचय दिएको हो नि त। तिमी चाहिँ यो चाहिँ चेनरेसी हो है, चेनरेसीको त्यो उसमा हो भने कुसुङ थुकी वाङ भनेर कु, यो चाहिँ चेनरेसीको कु हो, यो चाहिँ चेनरेसीको वचन हो है। योलाई चाहिँ तिमीले यो कागजको रूपमा यो अक्षरको रूपमा नमानेर चाहिँ यो चाहिँ चेनरेसी स्वयं मान्नुहोस्, यो चाहिँ चेनरेसीको कु हो। तिमीले आशीर्वाद वाङ पाउने बेलामा यो चाहिँ अक्षर भएको उहाँको मणिको मन्त्रको अक्षर होइन कि चेनरेसी नै करुणाको रूपमा चाहिँ अक्षरको रूपमा आएर चाहिँ तिमीलाई वाङ दिनलाई आशीर्वाद दिन आएको हो भनेर चाहिँ त्यो खालको हो भनेर परिचय दिएको हुन्छ उसलाई। त्यो परिचय दिँदाखेरि उसले त्यो परिचय दिएको अनुसार चिन्न सक्नु त्यति नै खेर वाङ पाएको हुन्छ। त्यतिखेर नै प्रज्ञा गर्ने बित्तिकै त्यतिखेर नै के मुक्त हो भनेको मोक्ष प्राप्त गरेको भनेको त्यसरी हुन्छ। हो त्यस कारणले गर्दाखेरि त्यो गर्नको लागि भनेको साधारण हामीले त्यत्तिकै गर्न हुँदैन। साधारण त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि कमसेकम पनि आफूले बिहानदेखि अब गर्छ त्यसको छाम बस्नु पर्यो, वाङ लिनु पर्यो, छाम बस्नु पर्यो। छाम बसिसकेपछि पनि त्यसलाई माथि त्यो 3 वर्ष बस्यो अथवा त्यो वर्ष दिन बस्यो, महिना दिन राम्रो कुरा हो। त्यतिले मात्रै पनि नभएर के भन्दाखेरि त्यो चिज चाहिँ आफूले जतिखेर पनि हिँड्दा हिँड्ने बेलामा पनि छिटो गरेको छ भने त्यो चाहिँ भावना चाहिँ गर्न सक्नुपर्ने। त्यतिसम्म चाहिँ किन भन्दाखेरि नसक्ने कुरा होइन। शान्तिदेवले भन्नुभएको छ, घुम्न लौर मिजुर मैदे घायङ यो माया। यदि मान्छेले बानी बसाल्छ भने, काम गर्छ, मेहनत गर्छ भने त्यो ठाउँमा नपुग्ने भनेको के नहुने भनेको कुनै पनि कुरै हुँदैन। त्यस कारणले हामी नगरेर हो नि त, नजानेर हामी बिग्रेको होइन त, नगरेर हो। त्यस कारण गर्नुपर्छ हामीले। त्यो गर्दाखेरि अब त्यो नेडेनभन्दा अगाडिको लेज्याङहरू पढ्नु पर्यो, धाग्यहरू पढ्दाखेरि कसरी भावना गर्नु पर्दो रहेछ, त्यो गर्नेहरूलाई एकैचोटि पढ्ने बित्तिकै त अक्षर त्यसको मतलब त बुझ्न गाह्रो हुन्छ भने त मनमा आउन दिमागमा आउन त धेरै टाढाको कुरा हो। त्यस कारणले गर्दा पढ्नु पऱ्यो, आज नै गऱ्यो भोलि नै गऱ्यो, यहाँ यस्तो रहेछ यस्तो रहेछ। यदि सकेन भने त्यो एउटा आफूले कापीमै भन्यो भने मण्डल लेखेन भने ओ चेनरेसिक रहेछ, चेनरेसीको अगाडि यसपछि यसको अगाडि यस्तो रहेछ, यसको अगाडि यो रहेछ भन्ने हामीले त्योहरू गरेर त्योहरू भावना गरेर अनि त्यहाँदेखि लगभग अलिकति के गर्दाखेरि पनि मनमा हल्का भए पनि आउन सक्ने त्यति खालको चाहिँ गर्न सक्नुपर्छ। त्यो गरेर अनि त्यहाँदेखि त्यो गर्न सक्यो भने चाहिँ नेडेन भनेर हो। त्यो नेडेन गरेर चाहिँ मेन कुरो भनेको चाहिँ उसलाई परिचय दिने हो। त्यो परिचय दिइसकेपछि अनि त्यहाँदेखि परिचयको साथसाथै अनि त्यहाँ के हुन्छ, सम्पूर्ण परिचय दिइसकेपछि वाङहरू सबै दिइसकेपछि त्यसलाई सेङ्गो गर्ने भनेको हुन्छ, अन्तिमको खानाहरूको त्यसलाई चढाउने हुन्छ। त्यस पछाडि त्यहाँनिर मार्गदर्शन गर्ने हुन्छ गुरुले। मार्गदर्शन गरिसकेपछि त्यहाँदेखि फोह गर्ने हुन्छ। त्यस पछाडि के हुन्छ भने झ्याम्बर सेक्सी गर्ने भनेको त्यो झ्याम्बरलाई जलाउने त्यो हुन्छ नि हो। त्यसले गर्दाखेरि त्योहरू भनेको अनिवार्य रूपमा छेन्देको लागि गर्नुपर्ने। सकेसम्म के गर्नुपर्छ भन्दाखेरि दिन प्रतिव्रत नेडेन गर्न सक्नुपर्छ। अनि झ्याम्बर जलाउने नजलाउने चाहिँ तपाईँको इच्छाको कुरा हो। किन भन्दाखेरि कसै कसैले के गर्छ भने मेन घेवा भन्दाखेरि 21 दिनमा गर्छ, त्यतिखेर गुरु ठुलो गुरु जस्तो लाग्यो उसको हातबाट जलाउने गर्छ। यदि होइन भने पनि हरेक हप्तामा जलाउँदै जलाउँदै लगे पनि हुन्छ। यदि त्यो जलाउन सकेन भने पनि त्यसलाई राखेर वाङहरू चाहिँ दिनुपर्छ, वाङहरू परिचयहरू चाहिँ त्यो चाहिँ दिनुपर्छ। हो त्यसो गरेछ। तिब्बततिर पनि पहिला पहिलाको त्यस्तो चलनहरू रहेछ। उनीहरूको के भन्दाखेरि छिटो पढ्ने छुट्टै हुन्छ, अर्को पूजा गर्ने छुट्टै हुन्छ। त्यतिखेर राम्रो लामा पाएन भने त झोलामै बोकेरै भयो भने यता घरमा छिटो अथवा पूजा गरिरहेको हुन्छ, त्यो नेबर चाहिँ लगेर अर्को ठाउँमा जुन चित्तबुझो रिम्पोर्चे छ त्यहाँबाट गर्ने त्यो खालको पनि हुन्छ। त्यसले गर्दाखेरि गर्नुपर्छ। र अर्को कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेमे गाउँमा भएको मेमेहरू छन् जुन प्रमुख लामाहरू हुनुहुन्छ, उहाँहरूले पनि मन चाहिँ एकदम शुद्ध गरेर गर्नुहोस्। किनभनेदेखि दयाको करुणाको लागि भावना गरेर गर्नुहोस् र छोको विधिलाई पनि अलिकति विधिपूर्वक सिकेर गर्नुहोस्। अनि त्यति गर्न सक्यो भने किन भन्छ भने त्यति गर्न सक्यो भने के हुन्छ भन्दाखेरि त्यति गर्न सक्यो भने नेबर गर्न यो लोसुम अथवा त्यो गऱ्यो भने नेबर गर्न सक्छ होला। किन भन्दाखेरि नेबर गर्नु नगर्नु भनेको कुरा के हुन्छ भन्दाखेरि एउटा त कुरा के पनि हुनसक्छ भन्दाखेरि विश्वास हुनुपर्छ। विश्वास एउटा छेन्दे मरेको मान्छेले पनि उसको पुर्यालाई चाहिँ गाउँको लामालाई चाहिँ उसले जे भने पनि जिउँदोको बेलामा पनि तिमीले यो गर भन्दाखेरि, तिमीले यो पालन गर भन्दाखेरि मान्छ, यो नगर भन्दा मान्छ भने त्यो मान्छ भने उसको शिष्यले त्यो मरेको बेलामा पनि तिमी यसरी यो बाटोमा जाऊ है भन्दाखेरि मान्छ उसले। त्यतिसम्मको चाहिँ किन भन्दाखेरि यो सम्बन्ध रहेको हुन्छ नि त। त्यसले गर्दाखेरि तिमी यो सही बाटोमा जाऊ है भनेर मेमाहरूले त्यो गरी नेडेन गर्दाखेरि राम्रो दया करुणा साथ उसलाई फाइदा होस् भनेर, उसलाई लाभ होस् भनेर, उसले मोक्ष प्राप्त गरोस् भनेर, थर्म गरोस् भनेर त्यो गर्न सक्यो भने त्यसले पनि के हुनु भनेदेखि राम्रो फाइदा हुन्छ, उसलाई फाइदा हुनसक्छ। त्यस कारणले गर्दा त्यो चिजहरू चाहिँ सबैलाई हुनुपर्छ है त।